सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद आशिषलाई नि नमस्ते, सम्पूर्ण मिडियाहरूलाई दर्शकवृन्दहरूलाई नमस्ते।
आराम हुनुहुन्छ जय सर?
एकदम बवाल छ,
भोलिबाट तीन तीनवटा फिल्म लाग्दैछन्, 12 गाउँ, छक्का पन्जा, ज्वाइँ साहब है, प्रतीक्षामा हुनुहुन्छ।
पुरै प्रतीक्षामा छु हेर्नको लागि।
कसले फाट्छ, कसले चाहिँ तताउँछ होइन? अहिले हेर्दाखेरि त बुकिङको हिसाबले चाहिँ छक्का पन्जाले फाटिरहेछ, 12 गाउँ सेकेन्डमा छ, थर्डमा चाहिँ ज्वाइँ साहब छ। भनेपछि भोलिबाट यी फिल्महरू लाग्दैछन् हलमा। के होला, तपाईँले चाहिँ कुन हेर्ने सोध्दै हुनुहुन्छ र कसले चाहिँ एकदमै हुन्छ नि दर्शकले एकदमै कुन फिल्मलाई रुचाइरहेका छन् जय सर?
अब रुचाइरहेछन् भन्न त अब भोलि 24 गते हलमा लागेपछि मात्र थाहा हुन्छ।
हजुर
तर आजसम्मको माहौल हेर्दा चाहिँ होइन, छक्का पन्जा 5ले चाहिँ फाँडी नै रहेछ जताततै। यति सो छ कि सिङ्गल चलाएको भइरहेछ क्या।
है
जस्तै हिजै 300 भन्दा बढी हल थियो, आजसम्म आउँदा आउँदा होइन लगभग 400 सो हुन थाल्छ। त्यो त सिङ्गल आएको भएन।
भनेपछि
अनि छक्का पन्जा 5 एडभान्स बुकिङमा चाहिँ छक्का पन्जा 5ले फाँडी नै सक्यो। अब होइन फिल्म कस्तो छ, छक्का पन्जा 5 कस्तो छ, 12 गाउँ कस्तो छ, ज्वाइँ साहब कस्तो छ, अब भोलि फिल्म हेरेपछि थाहा हुन्छ होइन।
फिल्म हेरेर थाहा हुन्छ होइन?
अब फिल्म चलेपछि अझ होइन 24, 25, 26 गतेबाट झन् स्पष्टै हुन्छ। 26 गतेबाट चाहिँ के हुन्छ भने होइन माउथ पब्लिसिटी जान थाल्छ क्या। कुन फिल्म राम्रो छ, छक्का पन्जा 5 राम्रो छ भने ए यो फिल्म त बवाल रहेछ भन्छ, त्यो झन् अझ मान्छे थपिन्छ। 12 गाउँ राम्रो छ रहेछ भने होइन ए 12 गाउँ त बवाल रहेछ भनेर होइन अहिले जुन थोरै सो पाइरहेछ नि त्यो सो थपिन थाल्छ। अहिले सबभन्दा कम सो कसले पाइरहेछ? ज्वाइँ साहब। यदि ज्वाइँ साहब राम्रो निस्क्यो र होइन दर्शकहरूले मन पराइदियो भने ज्वाइँ साहबको अटोमेटिकली फेरि माथि आउँछ क्या, किनभने सब जे छ हातमा दर्शकको हातमा छ क्या।
यो माथि आउन सक्छ।
तर छक्का पन्जा 5ले फाँड्छ भने त मलाई पहिल्यै थाहा थियो होइन।
तर धेरै कन्ट्रोभर्सीमा आए छक्का पन्जाको बारेमा होइन
छक्का पन्जाको बारेमा कन्ट्रोभर्सी कहिले पनि आएन।
भन्नाले आउन त आएन, तर कतिपयले चाहिँ
म एउटा होइन एकछिन यसमा क्लियरिफाई गरिहाल्नु होइन, छक्का पन्जा 5 यो जुधाइमा होइन सबले महाभिडन्त भन्यो, के के भन्यो होइन, अब भोलिदेखि त चल्दैन होइन। मैले यहाँ सर वाच गरिरहँदाखेरि यो 1.5-2 महिना 3 महिनामा होइन छक्का पन्जा 5 मात्रै एउटा यस्तो फिल्म बन्यो जसले होइन अरूको बारेमा के कुरै गरेन क्या, अरूको बारेमा के भन्नु होइन, कलाकारहरू इन्टरभ्यूमा समेत देखेन। अब भोलिबाट फिल्म चल्दैछ कुनै प्रोग्राममा कुनै अलिअलि ठाउँमा दिपक राजगिरी, वर्षा शिवाकोटीहरू देखियो होइन, बिचरा दिपाश्री निरौला डाइरेक्टर त बिरामी नै हुनुहुन्छ होइन।
हजुर
तर छक्का पन्जा 5ले र छक्का पन्जा 5को टिमले होइन कसैलाई नराम्रो भनेर सुनिएन होइन। अस्ति एउटा दिपक राजगिरीको इन्टरभ्यू भयङ्कर भाइरल भइरहेछ। पहिला 12 गाउँ हेर्नुहोस्, त्यसपछि ज्वाइँ साहब हेर्नुहोस्, त्यसपछि मन लाग्यो नि हाम्रो फिल्म हेर्नुहोस् भनेर कति चित्त दुखाएर बोल्यो क्या दिपक राजगिरीले। मलाई एकदम माया लाग्यो।
तपाईँलाई पनि सोध्नु कि नै?
दुई मेरो गाउँले दाइ पनि हो है, जे भए नि फिल्म लाइनमा धेरै योगदान छ दिपक राजगिरी र दिपाश्री निरौलालाई अनि हाम्रो के अरे माग्ने बुढा केदार घिमिरेलाई रिस गर्नुको एउटा कारण ल मलाई भन्नु त केही पनि छैन, तर ठुलो कारण छ के भनिदिउँ, सफलता।
के कारण छ? ए
8वटा फिल्म सुपरहिट बनाइदियो र जति पैसा फिल्म लाइनबाट कमाएको थियो फिल्म लाइनमै खर्च गर्यो। यहीँ बानेश्वरमा अगाडि हल बनायो नि
तर यहाँ हल्ला सुनेको छु नि जय सर, छक्का पन्जा टिमले 12 गाउँका जति पनि दर्शकहरू ल्याइरहेका छन् नि सबै चाहिँ पैसा तिरेरै हलहरू प्याक गरिरहेका छन् रे, यो आरोपहरू आइरहेछ है, कतिको सत्य हो?
कसले छक्का पन्जा 5ले
छक्का पन्जा 5ले पनि 12 गाउँले पनि जय सरको त म भन्न सक्दिनँ।
एउटा कुरो होइन, म यो फिल्मी क्षेत्रमा मैले बुझेअनुसार अहिलेसम्मको इतिहासमा युट्युबमा होइन जुन छक्का पन्जा 5को ट्रेलर आयो नि, आजसम्म कुनै फिल्म छैन होला जसले ट्रेलरमा बुझ्न हानेको होस्। छक्का पन्जा 5 पहिलो फिल्म हो जसले होइन बुझ्न हानेन। ल हाने कसैले प्रमाणित गरेर देखाओस् न, तिमीहरू आफै मिडियाको मान्छे थाहा हुँदैन, युट्युबमा हेर्दा थाहा हुँदैन।
बुझ्ने हाने होइन? होइन, तपाईँले थाहा पाउनुभयो र?
बुझ थुक्का तिमीहरू कसरी मिडिया भयो यार, बुझ गरेर पोस्टमा स्पोन्सर भनेर आउँदैन, मुनिपट्टि आउँछ, दर्शकहरूलाई थाहा होला बरु।
कसो थाहा?
यो मान्छे मिडियालाई हटाउनु पऱ्यो यार आशिषलाई।
होइन, तपाईँले बुझ गरेको छैन
ज्याक्सन
चस्मा खोल्दा लानु पर्यो दाइ।
भन्नुभयो होइन?
एउटा होइन
चस्मा लाउनु दाइ त्यसको आज अनुहार।
चस्मा खोल्दियो। यो आशिष जहिले पनि चस्मा लगाइरहन्छ, त्यही भएर उसले धेरै म्यान छ। छक्का पन्जा 5को होइन ट्रेलरमा स्पोन्सर भनेर एक दिन पनि आएन, एकदम अर्ग्यानिक भ्युज। र जुन अहिले बुकिङ छैन आजसम्मको अर्ग्यानिक बुकिङ, किनभने अहिले
भनेपछि त्यो ब्रेकअप सङ छ नि 1 करोड पुग्यो नि भर्खर होइन, त्यो पनि बुझ्न खाने हो?
त्यो बुझ्थ्यो, त्यो बुझ्थ्यो, त्यो अगाडिको बिहे भएको छैन त्यो पनि बुझ गराएको थियो, सबैले गर्छ क्या। तर दिपक राजगिरी र दिपालाई यति गाली गरियो त्यति गयो भने उनीहरू न मिडियामा आछन्, न कुनै फिल्मलाई नराम्रो भनेका छन्, न के गरेका छन् होइन, खालि उनीहरूलाई पेल्या छ पेल्या छ पेल्या छ। त्यसपछि सायद होइन त्यही चित्त दुखाइले पनि होला होइन दिपक राजगिरीहरू त्यति मिडियामा पनि आएनन्, न दिपा आयो न माग्ने बुढा आयो न वर्षा शिवकोटीले आउन दियो।
बोलेर जित्दो रहेछ है, नबोलेर जित्दो रहेछ होइन?
यो चिज त आज थाहा पाएन हल बुकिङले। अनि अर्को त्यो जुन मलाई एकदम दिपक राजगिरीको त्यो एकदम चित्त दुख्यो क्या त्यो इन्टरभ्यू हेरेर, उसले होइन मेरो पनि घर परिवार छन्, उनीहरूलाई पनि चित्त दुख्ला, गाली गर मलाई गाली गर, कस्तो चित्त त्यो एकदम हटबाट बोलेको कुरा हो कि त्यो। उसको
कतिपयले भने त्यो अन्तर्वार्तामा जुन बोल्नुभयो नि त्यो दर्शकलाई चाहिँ पगाल्नको लागि चाहिँ बोलेको हुन् रे त्यो राजगिरीले भन्छन्।
त्यो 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 भाव हे तिमीहरू खालि नेगेटिभ सोध्छ क्या, त्यो भाव त होइन।
साँच्चै हो यो?
दिपक राजगिरीको पछि लाग्ने त्यो दिपक राजगिरीको पछि लाग्ने अहिले सयौँ मिडिया छ, सबै ठाउँमा गएर बोल्थ्यो होला नि त, रोइदिन्थ्यो होला त्यसो भए।
सेन्टिमेन्टल निकालेको रे।
त्यही पनि त्यो रुन्छ त, सोधेपछि रुँदैन, तिमीले मलाई एग्रेसिभ बनाउने कुराहरूले म एग्रेसिभ हुँदैन, त्यही हो नि त।
होइन, रुनै खोज्नु भएको थियो त तँमा त्यो समयमा।
अब मलाई नि कुनै कसैले चित्त दुखाइरहेको छ भने त्यही कुरा सोध्यो भने मलाई पनि हुन्छ नि त, तिमीलाई पनि हुन्छ कि तिम्रो छैन मुटु, तिम्रो छैन मुटु, मुटु हो
मुटु छ, मुटु भएरै त भने 12 गाउँको बारेमा त्यत्रो प्रचार प्रसार गरे होइन त हामीले। अहिले आएर 12 गाउँ हेर्नुहोस् त, पानी पनि भन्नु नपाउने अवस्थामा आयो। भनेपछि तपाईँको कमजोरी रहेछ नि त, पहिला बोल्नुभयो, बिचमा आएर छोड्नुभयो बोल्न, अहिले हेर्नुहोस् त पानी पनि भन्न नपाउने अवस्था आयो। कमाइमा चाहिँ 12 गाउँ 12 गाउँ भन्छन्।
तिम्रो र मेरो मेहनत खेर गएकै हो।
मेरो पनि खतम, पानीमै गयो भनौँ न। यो कहिले भएको थियो त यस्तो जिन्दगीमा?
होइन ठिक छ, जे भए नि एउटा हाइलाइट मात्र ल्याइयो नि त जसरी नै होइन।
ल्याइयो।
तर दिपक राजगिरीको पनि कुरा आउँछ त्यो होइन, त्यो इन्टरभ्यू हेर्दाखेरि मलाई एकदमै मन छोयो क्या। मैले एकदम टिकटकका होइन टप टप चलेका मान्छेहरूलाई होइन आफैले त्यो भिडियो अब डाउनलोड गरेर होइन ल न यार यसलाई टिकटक बनाइदियो दिएको थिएँ मैले होइन। सबले एकदम झन् त्यसमा सुनमा सुगन्ध म्युजिक हालेर हालिदिनु भएछ, उहाँहरूलाई एकदमै धन्यवाद होइन। मलाई कसम त्यो इन्टरभ्यू हेरेर हेट यार, नेपालमा बसेर एउटा आफ्नै मेहनतले कसैले सफलता पायो भने कतिसम्म दुःख पाउँदो रहेछ भन्नेको होइन ज्वलन्त उदाहरण भनेको होइन दिपक दिपा र केदार घिमिरे माग्ने बुढा भएको छ क्या। त्यही भिडियो केदार घिमिरेले सेयर गराएर रहेछ है, कसैले मलाई पठाइदिएको थियो कि मेसेन्जरमा, दाइ कमेन्ट हेर्नु न मुनि भन्यो हेरे होइन, थुक्क साला माग्ने दिपकको चम्चे, दिपाको चम्चे, केदारलाई पनि के केदार घिमिरेलाई पनि त्यो दिपक घिमिरे के अरे राजगिरीको त्यो इन्टरभ्यू हेरेर त्यो कुनै पनि मान्छे मानवहरूलाई चाहिँ होइन, यदि मान्छे हो भने कुनै पनि मान्छेलाई केटा होस् केटी होस् होइन, चाहे तेस्रो लिङ्गी होस् होइन, सबलाई चित्त दुख्छ दुख्छ क्या।
ए केदारले नै भनेको युवराज गिरी
केदार घिमिरे माग्ने बुढोले पनि होइन त्यो चित्त दुखेरै उसले त्यो सेयर गरायो होला क्या। त्यहाँ पनि हजारौँ कमेन्ट के माग्ने चोर त पनि सिद्धि छ अब, त्यो सबै एउटै मान्छे हो क्या कमेन्ट गर्ने, त्यो एउटा जत्था छन् होइन, त्यो जत्थाको छन् अब त्यो दुनियाँलाई थाहा छ एउटै फिल्म क्षेत्रकै हुन्, फिल्म क्षेत्रका पनि छन्, अरू केही भाइरल हुनु खोज्ने मान्छेहरू पनि छन् होइन, फिल्म लाइनका जत्थाहरू को हुन् सबै A to Z film लाइनका मान्छेहरूलाई थाहा छ क्या, बोल्न पो सक्दैन नि त, बोल्यो भने तिम्रो र मेरो हालत हुन्छ होइन।
को खासमा होइन, फिल्म क्षेत्रकै हुन्, बाहिरका पनि छन्। ए हेर्नुहोस् त, फेरि फेरि पनि कुन दिन त हामीलाई पनि पुण्य गौतम दाइलाई हाने जस्तै हामीलाई पनि हाने सम्भावना देखियो नि होइन?
कम त गाली खान्छौँ हामीले, तिमीलाई त हाल्ल भाइ, जयकिशनलाई चाहिँ अलिक आँट गर्नु सक्दैन।
ए हो र? भनेपछि मैले त्यस्तो गलत नै गरेँ हो र?
यहाँ कतिजना राखिरहेको छ
बडीगार्डहरू होइन,
तल पनि छ, थाहा छ नि त होइन, तिमीहरू यतिकै आउनु पाउँछौ है।
तल पनि छ, तल पनि छ, थाहा छ।
उसलाई त फेरि तिमीहरूले छोडिदिन्छौ कि क्या हो? आयो दारी के अरे चस्मा
हामी अगाडि भागिदिन्छ।
यो आज पुरै फन्नी नै इन्टरभ्यू हुनेवाला छ है।
फन्नी नै हुने भयो, तर है मलाई खुसी लाग्यो किन म दसैँ बल्ल आएको जस्तो लागिरहेको छ क्या।
है
मैले अब होइन अझ यो भोलिबाट फिल्म चल्दैछ होइन, यो फिल्म चलेपछि होइन तिमीहरू त घर जान्छ होला भोलि, त्यो होइन उनीहरू त घर जान्छ नि, मिडियाहरू त सबै घर जान्छ।
हजुर हो।
अब झन् तिमीहरू काठमाडौँ फर्किएको बेलामा होइन झन् त्यो बेला रिभ्यू गरौँ न, समीक्षा गरौँ न क्या। तिमीले हामीले सुरुमा भनेको कुरो सबै A to Z मिल्दै गइरहेछ, त्यो अझ फिल्म चलेपछि थाहा हुन्छ। मैले त होइन
आज कतिपयले त खुट्टा ताने
त्यही त तान्छ, तान्ने मान्छेहरूले अब जयकिशन बस्नेतले आशिषले भनेको कुरो सही रहेछ भन्ने होइन, अब एक हप्तापछि झन् क्लियर हुन्छ क्या। मैले त्यो बेला भने ती तिनवटा फिल्म चाहिँ नजुधे हुन्थ्यो भने हो नि त मैले होइन।
हो भन्नुभएको थियो, घाटा हुन्छ है दुईटा फिल्मलाई चाहिँ भन्नुभएको थियो तपाईँले।
जस्तै छक्का पन्जा 5 र 12 गाउँ यो दुईवटासम्म ठिक छ, किनभने एउटा कमेडी एउटा एक्सन जनरा भिन्दै छ होइन, दर्शक पनि भिन्दै हुन्छ।
12 गाउँलाई पनि हुन्छ। हजुर एक्सन
जस्तै ज्वाइँ साहब जितु नेपाल मलाई एकदम मनपर्ने कलाकार, नेचुरल एक्टिङ गर्ने मान्छे, उसको नि ज्वाइँ साहबको मलाई गीत ट्रेलर टिजर मलाई सबभन्दा मन पऱ्यो फेरि।
अर्को पनि कमेडी पऱ्यो।
तर मैले के मलाई कहाँ के लागिरहेको थियो भने होइन, तिनवटा फिल्म आएपछि एउटा फिल्मले हल पाउँदैन भनेर मैले पहिले भने होइन 1.5 महिना अगाडि।
भन्नुभएको थियो, हालत जस्तै भयो।
अहिले के भयो त अब सबभन्दा बढी कसले पाउँछ भनेको थिएँ मैले छक्का पन्जा 5 भने होइन, छक्का पन्जा 5 400भन्दा बढी सो भइसक्यो। त्यसपछि 12 गाउँ भनेको थिएँ, 12 गाउँ 150वटा जति सो छ। अब बिचरा ज्वाइँ साहब हेर, अब 100वटा सो छैन।
तर यस्तो सर, यस्तो पनि हुनसक्छ नि त, नपत्याउने खोलाले बगाउँछ अरे क्या।
म हो त्यो त मैले अहिले नै भनिसकेँ त, भनिसकेँ।
जस्तै ज्वाइँ साहबले अहिले सो छैन, अघि पनि भन्नुभयो तपाईँले होइन। अब
24 गते अब भोलिबाट फिल्म चलेपछि भोलि यदि होइन ज्वाइँ साहब चाहिँ राम्रो निस्किथ्यो, दर्शकहरूको मन छोयो भने होइन पासा पल्टिन्छ 3 दिनभित्रमा। फेरि
3 दिनमै पासा पल्टिन्छ।
12 गाउँ यदि राम्रो भइदियो भने, फिल्म राम्रो रहेछ भने होइन, अहिले 150 सो छ नि, यो फेरि उल्टेर यो चाहिँ 400 सो हुनसक्छ। त्यो हो नि त, फिल्ममा दम हुनु पऱ्यो।
भनेपछि के लाग्छ तपाईँलाई चाहिँ? अलिकति 12 गाउँतिर जाउँ होइन, 12 गाउँमा दम छ कि छैन? छक्का पन्जा अगाडि चाहिँ
त्यो त मैले फिल्म हेरेँ होइन, त्यो म भन्न मिल्दैन।
तपाईँले एक्सन फिल्म रुचाउनुहुन्छ तपाईँले होइन?
रुचाउँछु म भोलि नै हेर्दैछु 12 गाउँ।
भोलि हेर्दै हुनुहुन्छ?
म तिमीहरू त घर जान्छौ होइन, तिमीहरूले घरतिर गएर हेर्छौ, म त यहीँ काठमाडौँको मान्छे होइन।
सुरुमा तपाईँले 12 गाउँ हेर्नुहुन्छ होइन?
म तिनटै फिल्म हेर्छु, कुन चाहिँ अगाडि हेर्छु मलाई थाहा छैन।
तर अस्ति भन्नुभएको थियो तपाईँले सुरुमा 12 गाउँ हेर्छु, त्यस पछाडि छक्का पन्जा हेर्छु भन्नुभएको थियो।
होइन मैले पहिला कुन हेर्छु कुनै पनि भनेको होइन मैले। म एकै दिनमा हेऱ्यो कि 3 दिन लाएर हेर्छु त्यो चाहिँ मैले सोचिरहेको छु होइन। तर मलाई यति बेग्रो प्रतीक्षा छ कि होइन, सायद म भोलि नै यो तिनवटा फिल्म हेर्छु। बिहान एउटा हेर्छु, दिउँसो एउटा हेर्छु, बेलुका एउटा हेर्छु, तिनटै।
सो भन टिकट अगाडि नै काटिसक्नु भएको छ,
त्यो चाहिँ गाह्रो छ फेरि।
किन बुकिङ गर्नुपर्छ हेर्नुहोस्।
सायद छक्का पन्जाको टिकट मैले नपाउन पनि सक्छु, किनभने बुकिङ तिमीले देखिहाल्यौ त है, जताततै ऊ छ, काठमाडौँमा त जताततै प्याक भइसक्यो।
हो
अब त्यस्तै भयो भने दसैँमा चट्ट अब साथीभाइहरूसँग त रमाइलो गर्ने, घर परिवारमै नाचगान गर्ने, दसैँ सिद्धेपछि हेर्छु, टिका सिद्धिएपछि
भनेपछि छक्का पन्जासँग कोही जुत्न नआए पनि हुने रहेछ नि त
त्यो देखियो अहिले आएर।
अहिले आएर, किनकि क्रेज के पनि थिएन खासै, एक्कासी आएर ब्रान्डले गर्दा चाहिँ हेर्नु न
होइन क्या, होइन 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 होइन, त्यस्तो के पनि होइन। छक्का पन्जाको 5को क्रेज छैन भनेर त्यो नबुझ्ने अबुझ पट मूर्खले मात्र भनेको क्या। मैले त सुरुदेखि भनिरहेको छक्का पन्जा एक नम्बरै हुन्छ भनेर।
क्रेज छ छक्का पन्जाको।
ल छक्का पन्जाको क्रेज नभए यस्तो बुकिङ हुन्छ?
छक्का पन्जामा कसो क्रेज छ भन्नुहोस्, एक नम्बर भन्नुहोस् न ब्रान्ड, एक number brand Deepak Dipa brand.
सबैको छ नि एउटा ब्रान्ड के ब्रान्ड। 2 number Deepak Dipa, महाब्रान्ड महामेकर हुने यिनीहरू दुईजना। 3 नम्बरमा केदार घिमिरे माग्ने बुढो।
3 नम्बरमा माग्ने बुढा राख्नु तपाईँले, 1 नम्बरमा राख्नुहोस् माग्ने बुढालाई। ए बाबा माग्ने बुढा भएन भने त फिल्मै चल्दैन रे, फ्लपै हुन्छ रे।
ल ओके, ल ओके भनेर ल ओके, एउटै ब्रान्ड हो छ। ल तिम्रो धारणा मैले बुझेँ, केदार घिमिरे ब्रान्ड, गीत सङ्गीत दीपक दिपा लास्टमै। ल चित्त बुझ्यो? जसरी हुन्छ फिल्म चले भएन होइन, तर यो ब्रान्ड बन्नमा दीपक दिपाको कति हात छ भने होइन एउटा फिल्म मेकरलाई मात्र थाहा हुन्छ र रियल दर्शकलाई थाहा हुन्छ।
मेहनत थाहा छ, स्टोरीमा मेहनत गर्नुपर्छ
कमेन्ट गरेर बस्ने मान्छेलाई यत्र थाहा हुन्छ
भनेपछि तपाईँले 12 गाउँलाई पुरै स्यालेरी दिनुभयो क्या?
होइन? हो,
छक्का पन्जामा 12 गाउँको एकदमै
मैले छक्का पन्जालाई गाली गर्ने मान्छे कमेन्ट गर्नेलाई भने क्या मैले, तिमीले भन्यौ नि के अरे छक्का पन्जाको चर्चै थिएन भनेर भन्यौ नि, चर्चा नभइकन छक्का पन्जा हेर्दैनौ भनेर जुन दीपक दिपाहरूलाई गाली गर्थ्यो नि तिनीहरूलाई भन्दैछु।
मैले भनेको हजुर।
तिनीहरू फेरि धेरै पनि छैनन्, 1-2 हजारको सङ्ख्यामा छन्।
तर अझै पनि त छक्का पन्जालाई राम्रो मान्ने कोही पनि देखिएन नि त, 10 हलमा चाहिँ ओहिरो छ, के हो कि यो बुझ्न गाह्रो छ सर।
त्यही भने साइबर स्यालहरूले टिकट काटेर फिल्म हेर्दैन नि त। फिल्म हेर्न जानलाई त होइन रगत पसिनाले तरतर बगाएर कमाएको पैसा खर्च गरेर जानुपर्छ।
तर उहाँले विराज भट्टले पनि भन्नुभएको थियो साइबर सेना, मैले मेरो हिम्मतै छैन, मेरो त्यत्रो औकातै छैन साइबर सेना राख्ने। हिन्दी फिल्मको पनि कुरा गर्नुभएको थियो उहाँले,
त्यो त राम्रो नि त, राम्रो नि, राम्रो भने
तपाईँलाई पनि स्यालेरी दिनुभएको थियो।
मलाई कहिले पनि दिँदैन विराज भट्टले। विराज भट्टले जयकिशन बस्नेतलाई कहिले पनि साटो दिँदैन। कुनै दिन सँगै भेट होला हेर न।
दिँदैन कहिले पनि, दिँदै दिँदैन।
त्यो अहिले त्यो जुन विराजको समर्थक जस्तो देखिने छ नि मलाई गाली गर्ने, कोही कोही भुत्रो भाङ कोही पनि होइन तिनीहरू। तिनीहरू आफ्नै त्यो आइडी ग्रो गराउन, टिकटक ग्रो गराउन अनि होइन आफ्ना भिडियोहरू भाइरल बनाउन मलाई गाली गरेर जस्तो गरे हुन् क्या। त्यो विराज भट्टको मान्छे नै होइन त्यो।
ए
तिनीहरू आफै आफै क्या आफ्नो टिकटक भाइरल बनाउन, रिल भाइरल बनाउन, फलोवर बढाउन गरेर क्या।
मा
जयकिशन बस्नेतको नाम नछोडी उनीहरूको केही पनि हुँदैन। मैले एउटा आइडी देखाएको थिएँ, एउटा मैले अलि 2-4 हप्ता अगाडिको इन्टरभ्यू पनि भनेको थिएँ, एउटा रानीको बान। त्यसको होइन पहिलाको भिडियोहरू सबै हेरेँ मैले, रानीको बान बनाएको छु नि, फेरि मुख छाडे भन्ला नि होइन, यहाँ त त्यस्तो कमेन्ट नै आउँछ। मैले सम्मान साथ रानीको बान भनिरहेको छु।
नराम्रो भन्छ।
त्यसको सबै भिडियोहरू हेऱ्यो होइन 135-30 भ्युज हुँदो रहेछ क्या।
ए
जब मलाई गाली गरेर भिडियो बनायो मिलियन मिलियन गएको छ। अहिले त होइन हरेक भिडियोमा 2 लाख 4 लाख भिडियो भ्यू जाँदो रहेछ। त्यसले त होइन यहाँ दसैँमा त इन्डियामा बस्दो रहेछ, बम्बईतिर कता होइन, नेपालमा आएर मेरो खुट्टा ढोकेर खुट्टाको पानी धोएर खायो हुन्छ त्यति माथि चिनी चियापत्ती। अनि अर्को कुरा विराजको कुरामा, विराजले होइन कुनै दिन विराज म भेट्दाखेरि होइन विराजले मलाई के गर्दो रहेछ के भन्दो रहेछ होइन सबै दर्शक पनि हेरेर हुन्छ र तिम्रो मिडिया पनि हेरेर हुन्छ।
तपाईँले भन्नुभएको थियो साइबर सेनाको बारेमा होइन? तपाईँले भन्न लागेको 2 महिना भइसक्यो सर, यो भन्न लागेको खै त कहिले हुन्छ
खै अनि के म तिमीहरूलाई देखाउन भनेर विराजलाई भेट्न जाउँ त बोलाएर?
भन्नुहोस् न, हामी पनि खिच्न जाउँला भिडियो।
ऊ आफ्नै फिल्मको प्रचार प्रसारमा तिमीहरूलाई टाइम दिइरहेन, म म अब आइज तर म एउटा इन्टरभ्यू दिउँ भनेर आउँछ।
कति घमण्ड रहेछ विराज भट्टमा होइन?
त्यो त तिमीहरूको भन्ने कुरो, मलाई मेरो लागि त घमण्डी छैन,
होइन तपाईँले भन्नुभएको थियो त्यो बेलामा, अहिले त छ कि छैन थाहा छैन फेरि है।
मेरो लागि त घमण्डी छैन, मिडियाको लागि तिमीहरूको लागि घमण्डी भयो होला, किनभने इन्टरभ्यू आइँदैन।
छैन होइन, हाम्रो लागि त घमण्ड छैन, घमण्डी छैन, मैले तपाईँको लागि भनिदिएको हो, तपाईँको पोइन्ट भ्यूबाट भनिदिएको हो।
छैन मेरो छैन, मेरो त सायद अब तत्काल बन्नेवाला फिल्ममै विराज हुनु पर्छ छैन।
खै तपाईँ गफ मात्रै लाउनुहुन्छ जय सर खालि,
होइन, यो पालि म 24 गतेको रिजल्ट हेर्दैछु होइन,
कहिले पल साहेब अनि प्रदीप खड्का अनि अनमोल केसीले भन्नुहुन्छ, बनाउने टुङ्गै छैन।
अनमोल केसी अनि उनीहरू भएको फिल्ममा विराज भट्ट चाहिँ खेल्न नआउने होला, उनीहरू विराज भट्ट खेल्न नआउने होला।
के त खेल्दैनन् कि ऊभन्दा खुङखार विराज भट्ट हुन् रे।
रेको कुरामा नजाउँ, जस्तै रेको कुरामा जस्तै हिजो एउटा इन्टरभ्यू भएको थियो क्या, पहिला चाहिँ तिमीले इन्टरभ्यू लिन आयो पल्सालाई कल्लीबाट निकालिदियो रे भन्यो, मैले होइन भने आखिरमा होइन रहेछ। हिजो एउटा इन्टरभ्यू भएको थियो क्या, मायाका रङहरू, मायाका अब यस्तो हुन्छ मिडिया हेर है भाइ, ओ केटा हो हेर यहाँ मिडियाको हालत।
होइन अर्को दुईटा मायावी र अर्को एउटा मायाका रङहरूबाट निकालेछ नि, होइन निकालेको होइन त पल शाहलाई। जय सर प्रमाण देखाउनुहोस्
हिजो मैले मेरो मोबाइल टिममा मैले प्रमाणित गरिदिएँ, केवल तामाङलाई सिधै मैले उहाँसँग कन्ट्याक्ट गरेर होइन यो हावा गफ भनेर भनेपछि एउटा के राउत रे मनिष राउत भन्ने पनि फिल्ममा रहेछ, उसको अस्ति जन्मदिन रहेछ, बर्थडेको बेलामा
के भन्नुभयो। ए ए कपाल पालेको
ऊ आफैले होइन ऊ पनि खेलाएको र मायाका रङहरू भनेर उसले आफ्नो फोटो हालेर एउटा पोस्टर बनाएछ।
ए अँ
पोस्टर बनाएपछि होइन कस्तो छ डाइरेक्टर साहब भनेर केवल तामाङलाई पठाएछ। केवल तामाङ मेरो एकदम जिग्री मित्र पूर्वको बिर्तामोडको, अनि उसले ए ठिक छ भनेर उसले पनि सेयर हान्दैछ।
ए
अनि यहाँ हाम्रा देशका मिडियाहरू
अब मलाई गाली नगर्नु न जय सर।
होइन भने तिमीले भन्यो नि त, बाबा भन्यो नि त, हिजोको मिडियाले भन्यो, अहिले पनि भन्यो।
तपाईँकै मिडिया भन्छन् मलाई यहाँ सबले।
अनि के भन्यो, पल शाहलाई फेरि अर्को फिल्मबाट निकालिदियो रे भन्यो। मैले हुँदै होइन भनेर इन्टरभ्यू दिएँ, नभन्दै त्यही रहेछ। केवल तामाङले हिजो मिडियामा आएर भनिसक्यो। यो सबै एकदम बकम बुझेको कुरा हो, हाम्रो यस्तो कुरा केही पनि भएको छैन।
ए
मेरो अर्को हिरो, एउटा हिरोको जन्मदिन थियो, जन्मदिनको बेलामा हामीले यसरी बनाएर हालेको। जसरी कल्कीको बेलामा सौगात मल्लको फोटो हाल्दाखेरि पल शाहलाई निकाल्यो भनेर लगाइदियो। पल शाह किन यत्रो दुश्मन भएका? ल छोडिदियो, पल शाहको अहिले कुरा नगरौँ, पल शाहको फिल्म आउँदाखेरि कुरा गरौँ न।
होइन एउटा कुरा के जय सर, जय सर एउटा कुरा है, होइन एउटा कुरा गरौँ जसरी ज्वाइँ साहब गरौँ 12 गाउँ र तपाईँ र म 12 गाउँको बारेमा बोल्दाखेरि चाहिँ अहिले मैले तथा नाम गाली किन खानु पर्यो होइन, जतिखेर पनि मलाई चाहिँ कमेन्टमा यो जयकिशन बस्नेत र यो पत्रकार मिलेर गरेका हुन्छन्, यो सबै यो प्लान हो, अनि यो त जयकिशनकै झोले पत्रकार हो भन्छन्, त्यसो भन्न मिल्छ र भने भन्नु थाहा छ
अहिले हामी छक्का पन्जा 5कै कुरा गरौँ, ज्वाइँ साहबको कुरा गरौँ, 12 गाउँको कुरा गरौँ। मैले बुझेँ। यसमा एउटा कुरा म क्लियर गराइदिन चाहिहाल्छु होइन, उसलाई पनि गाली नगर्नु होला, बरु मलाई गाली गर्ने हुन्छ, मेरो गाली खाने बानी छ होइन, उसलाई गाली गर्नु नगर्नु होला।
होइन? नगर
ऊ मेरै प्लानमा आएको मान्छे हो त्यो बेला होइन, हामीले जाना जान्ने गर्दै हो, तर होइन हामी दुईजनाको मेहनत चाहिँ खेर गयो, खेर गयो।
खेर हेर्नु त 12 गाउँ हेर्नुहोस् त फ्लप हुने भयो, दर्शकहरू हलमा नजाने भए,
त्यही भएर तात्नुहोस्
त्यत्रो तात्तिको हो।
तात्नुहोस्, कमेन्ट मात्र गरेर मैले पटक पटक भनिरहेको थिएँ, कमेन्ट गर्ने होइन हलमा जानु पऱ्यो भनिरहेको थिएँ।
कमेन्टमा हेर्नुहोस् त, कमेन्ट कति तात्तिका।
भोलि अझ टाइम पाइन्छ, सबैजना हलमा जानुहोस्
12 गाउँ हेर्नुहोस्, एक्सन फिल्म हो, चलाउनु पर्छ, हिट बनाउनु पर्छ, छक्का पन्जा पनि बनाउनु पर्छ, छक्का पन्जा अटोमेटिक हिट भयो।
बनाउनुपर्छ। ज्वाइँ साहब बिचरालाई पनि सबले हेर्नु है
ज्वाइँ साहबलाई पनि हेर्नुहोस् है, माया गर्नुपर्छ है, हो कि नै जय सर?
भने ज्वाइँ साहब
ज्वाइँ साहब त हेर्नुहोस् त कति मेहनत छ, कति मेहनत गर्नुपर्छ, सम्पूर्ण फिल्ममा गर्नुपर्छ, थाहा छ होइन। तर एक वर्षको
1.5 महिना अगाडि मैले भनेको थिएँ नि, एउटा फिल्म च्यापिन्छ, च्यापिने फिल्म चाहिँ ज्वाइँ साहब हुन्छ भनेको थिएँ मैले, कुरा मिल्यो नि, च्यापिन्छु।
हजुर बुकिङको हिसाबले चाहिँ पनि देखियो।
अब 24 गते यदि फिल्म फेरि उल्टिन सक्छ है, इनिसियल फेजमा 1 नम्बरमा छक्का पन्जा आइहाल्यो, 2 नम्बरमा 12 गाउँ छ, 3 नम्बरमा ज्वाइँ साहब। ए अब त्यो बुकिङको हिसाबले ज्वाइँ साहब त जिरै छ होइन, 12 गाउँ पनि त्यही 2-4वटा हलमा मात्रै बुकिङ हो, अन्त सबैतिर जिरो छ।
जिरो छ नि। के छ यसो बुझ्दाखेरि चाहिँ 12 गाउँ पनि हलबाट उत्रिनेवाला सम्भावना कति देख्नुहुन्छ
फिल्म राम्रो हुनु पऱ्यो, कुनै पनि उत्रिँदैन, कुनै पनि हलले होइन दर्शक आउन्जेल कहिले पनि सो घटाउँदैन र फिल्म हलबाट उतार्दैन।
हो? कतिपय निर्माताले आफै पनि हलबाट उतार्नुहुन्छ होइन, हामी देख्छौँ नि है, 50-50% गर्दा चाहिँ राम्रो कुरा हो त्यो त।
अन्त त्यो दिमाग खराबले त्यो गरेको थियो, किनभने निश्चल बस्नेत र हाम्रो रौनक विक्रम कँडेललाई होइन एकदम सल्युट दुवैजनालाई, उहाँहरूले होइन बरु फिल्म उतारिदिन्छु तर हामीलाई 50-50 चाहिन्छ भनेर होइन
मलाई पनि त्यो कुरा मन पर्यो। पहिला कति पर्सेन्ट थियो खासमा? 60 र
हप्तैपछि घट्दै जान्थ्यो, 30%सम्म आउँथ्यो, लास्टमा त पछि हप्तै जाँदै पछि त 1 रुपियाँ नै आउँदैन थियो।
ए 30, एक रुपियाँ पनि आउने।
सबै हलको मेन्टेन खर्च ऊ खर्च भनेर के के काटेर निर्माता जिरो हो।
ए
निश्चल बस्नेत, रौनक विक्रम कँडेल उहाँहरूको कारणले गर्दाखेरि अहिले 50-50 भयो। यो भएर मैले सम्झिहालेँ होइन, दीपक राज गिरी, दिपाश्री निरौला, निर्मल शर्मा गैँडा जुन यो बानेश्वरको हल छ नि यिनी सिनेमा, उहाँहरू पहिलो यस्तो हल हो जसले होइन हाम्रो हलमा चाहिँ जति जुनै फिल्म आओस्, जुनसुकै फिल्म आओस्, जति दिनसम्म चलोस्, जति हप्ता चलोस्, 50-50 भन्ने मान्छे दीपक राज गिरी, दिपाश्री निरौला नै हो।
टिम इन सिनेमा
त्यही भएर बिचराहरूले गाली खान्छन् के, नेपालमा त राम्रो मान्छेलाई बस्न टिक्नै दिँदैन।
त्यो त हो।
विदेशीका गुलामहरूलाई यहाँ एकदम हाई हाई गरिन्छ, टाउकोमा चढाएर हिँडिन्छ। दीपक दिपा यही देशलाई माया गरेर यो देशमा फिल्म बनाएर फिल्मबाट कमाएको पैसा पनि यही फिल्म क्षेत्रमा लगाएर होइन, एउटा नियम दिमाग खराब र निश्चल बस्नेत र रौनक विक्रम कँडेलले एउटा नियम निकालिदियो, उहाँलाई धन्यवाद।
लगाएर।
त्योभन्दा अगाडि नै होइन दीपक दिपाले त आफैले भन्दा घोषणा गर्दा फिल्मको ओपनिङ, हलको ओपनिङमा हामी जतिसुकै हप्ता भए पनि 50-50 भनेर, त्यो हो क्या दीपक राजगिरी। दीपक राजगिरीले गाली खानुको कारण के? सफल भएर, सफल हुन नपाउने यो देशमा मेहनतले। नत्र दीपक राजगिरीलाई गाली गर्नुको कारण के हो?
होइन, तपाईँ खालि
फलानु फिल्ममा के अरे दुश्मन लायो, ऊ दुश्मन लायो भन्छ। दुश्मन लायो त छक्का पन्जा पन्जा 5 बाहेक कसैले पनि लागेको छैन योपालि। ज्वाइँ साहबलाई पनि लागेको छैन।
लागेन।
सबले पेला त छक्का पन्जा 5 लगाइदियो, तर अहिले माथि रियल जनता, रियल दर्शक के देखाइदियो? छक्का पन्जा 5 नै माथि रहेछ।
तपाईँले छक्का पन्जा र दिपराजबाट के नुन खानु भएको छ?
छैन।
के खालि दिपराजको मात्रै प्रशंसा गरेर गुणगान गाएको देखेको छु म।
तर केही हिसाबले, कुनै हिसाबले नुन पनि खान्छु, कुनै हिसाबले, किनभने उनीहरूले यही फिल्म क्षेत्रमा लगानी गरेका छन्, हल बनाएका छन्।
खोइ के हिसाबले चाहिँ?
अनि अर्को कुरो, मेरो गाउँले दाइ हो, पहिला पहिला मखनमा भिडियो हेर्न जाँदाखेरि के चना चटपट सटपट के खुवाइदियो कि दीपक दाइले भन्न सक्दैन।
ए
थानकोटको स्कुलमा बाबु लाखा निम्की हुन्थ्यो, हामीले निम्की भन्ने पिप्ला मेट भन्ने हुन्थ्यो कि, न गुलियो खान्छ कि, मेरो त सिनियर दाइ हो नि त,
ख्वाजा कि नभन्नु न, ख्वाजा भन्नुहोस्।
हुनसक्छ बच्चा बेला बिर्सेँ। र पहिलो कुरो दीपक राजगिरी भनेको होइन एउटा सच्चा फिल्म मेकर हो, सच्चा नेपाली हो। देशलाई दुखेको बेलामा पनि दीपक दिपाहरू अगाडि आइरहन्छन् क्या। कोभिडको बेलामा नि लाखौँ रुपियाँ सहयोग गरेर होइन दीपक दिपाले, कलाकार कल्याणकारी कोषमा पनि होइन दीपक दिपा छक्का पन्जा टिमले सबभन्दा बढी सहयोग गर्ने दीपक दिपा छक्का पन्जा टिम छ, हेर त्यहाँ।
हो हो।
यही कारणले उनीहरूलाई गाली गर्ने हो त। दीपक दिपा जिन्दाबाद, केदार घिमिरे जिन्दाबाद, माग्ने बुढा
12 गाउँ जिन्दाबाद, ज्वाइँ साहब जिन्दाबाद।
ओके, 12 गाउँ पनि जिन्दाबाद, ज्वाइँ साहब पनि जिन्दाबाद। धन्यवाद, नमस्ते। भोलिबाट सबले यो फिल्महरू हेर्नु होला। आफूलाई जुन जुन मनपर्छ तपाईँहरूलाई एकदम अप्सन छ, कमेडी पनि छ, एक्सन पनि छ, जे पनि छ होइन।
Thank you so much.
हिन्दी फिल्महरू, विदेशी फिल्म चाहिँ नहेर्नु होला। एउटा आलिया भट्टको पनि फिल्म छ, तर नेपाली फिल्मको पावर हेर्नुहोस् यहाँ होइन, आलिया भट्टको फिल्मले डेट पाएको छैन यहाँ, सो थोरै बाहिर छ।
अहिले थाहा छैन है। वाउ, त्यो त राम्रो हो।
तर यो तिनवटा चलिरहेको नेपाली फिल्म अलिकति मात्र खस्किया रहेछ भने होइन, फेरि त्यो सो बढ्छ फेरि।
सर, ज्वाइँ साहब
यहाँ किन हलवालाको त बिजनेस हो, जुन फिल्ममा मान्छे बढी आउँछ त्यसैले सो बढी पाउने हो क्या।
बिजनेस हो,
यहाँ मान्छेले भन्छ नि हलले सोध्दैन, हलले सोध्दैन, फिल्ममा दम छैन यत्र हलले सोध्दैन होइन।
फिल्ममा दम हुँदैन।
अनि त्यो भएर जसले हलमा गएर हेरे पनि नेपाली फिल्म नै हेरौँ, हिन्दी फिल्म, विदेशी फिल्महरू होइन, मोबाइलमै हेरौँ, कम्प्युटरमा हेरौँ, टेलिभिजनमा हेरौँ, जे जेमा आउँछ त्यसमा हेरौँ।
हस्, thank you so much sir.
हस्, धन्यवाद, नमस्ते।